देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
मूलत हामी चाहन्छौँ कि यो संविधान सफलताका साथ कार्यान्वयन होस्। यो तिनै तह अन्योलता र अस्थिरताको अध्याय पार गर्दै स्थिरता, विकास र समृद्धिको बाटोमा अगाडि बढोस्, त्यो हामी चाहन्छौँ। त्यसैको लागि हाम्रो यो गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी पार्टीको गठबन्धन बनेको छ। त्यसमा अरू धेरै दलहरूको पनि सहभागिता र समर्थन बढ्दो छ र त्यसले एउटा आत्मविश्वास देशमा पैदा भएको छ। नेपालीहरूमा, आम युवाहरूमा आत्मविश्वास बढेको छ, लगानीकर्ताहरूको आत्मविश्वास बढेको छ, स्वदेशीको पनि विदेशीको पनि, जसले गर्दा अहिले 7% छेउमा आर्थिक वृद्धि सम्पन्न हुन सकेको छ र अझ आगामी दिनमा बढ्ने परिस्थिति बन्दैछ। हामीले स्थानीय निर्वाचन सबैलाई सहभागी गराउने उद्देश्यले एकै चरणमा गर्ने हाम्रो उद्देश्य हुँदाहुँदै पनि अब सबै पक्षको सहभागिता होस् भनेर केही समय हामीले यो दुई चरणमा निर्वाचन गर्ने भनेर भन्यौँ। त्यसमा पनि केही समस्याहरू आए, त्यसलाई पनि ध्यानमा राख्दै हामीले यो 2 नम्बर प्रदेशको चाहिँ यही यो तोकेको समयमा हुन नसकेर असोज 2 गते प्रस्तावित छ। यद्यपि हामी त्यो यही 14 गते नै गर्न सक्थ्यौँ, गर्नै नसक्ने भन्ने कुरो थिएन। जनताहरू एकदमै यो स्थानीय निर्वाचनमा भाग लिन आतुर थिए। एउटा व्यापक जनसमर्थन पनि नभएको होइन। त्यसका बावजुद केही दलहरूको चाहिँ हर्ष रह्यो र उहाँहरूले अलिकति समय प्राप्त हुँदाखेरि यो सबैको सहभागिता सुनिश्चित हुन्छ भन्ने आश्वासनको आधारमा यो तेस्रो चरणको चुनाव 2 नम्बर प्रदेशमा 2 गते प्रस्तावित गरिएको हो। र हामी संविधान संशोधन जुन हामीले प्रस्तावित गरेका छौँ त्यो कार्यान्वयन गर्न हामी प्रतिबद्ध छौँ। हाम्रो प्रतिबद्धता हो निर्वाचन सम्पन्न गर्ने, स्थानीयदेखि केन्द्र तहसम्म र संविधान संशोधन गर्ने, यो दुईटा प्रतिबद्धता हाम्रो हो। तर कतिपय मधेस केन्द्रित दलहरू, खास गरेर अहिले राजपाले अब एउटा समझदारी गर्ने, गरिसकेपछि फेरि त्यो त केही पनि होइन, हामीले खोज्या त अर्कै हो भन्ने यो कुराहरूले उनीहरूको आफ्नै जनसमर्थनको आधार खस्किराखेका छ। र अब मलाई लाग्छ यो असोज 2 गतेलाई कसैले टार्न सक्दैन। असोज 2 गते 2 नम्बर प्रदेशको पनि निर्वाचन हुन्छ। हामी यो प्रदेशको जुन एउटा हामीले भनेका छौँ, एउटा आयोग मार्फत प्रदेशको पनि एउटा टुङ्गो लगाउने, अनिश्चितता समाप्त गर्ने र केन्द्र र प्रदेशको निर्वाचन पनि यो माघ 7 गते भित्रै सम्पन्न गर्ने। र त मलाई लागेको छ प्रदेश र केन्द्रको एकैपटक निर्वाचन गर्नुपर्छ।
हो, त्यही हो अहिले
त्यसले के हुन्छ भने पैसा पनि जोगिने, हाम्रो सीमित साधन स्रोत राज्यको त्यो पनि जोगिने, दलहरूको समस्याहरू पनि यो दुई पटक निर्वाचनमा जानुपर्ने कुरा त्यो पनि कम हुने र जनतालाई पनि दुई पटक चाहिँ फेरि पटक पटक गइरहनु नपर्ने र पार्टीहरूले पनि उम्मेदवारी दिँदाखेरि प्रदेशको कसैलाई कसैलाई केन्द्र गरेर सबैको व्यवस्थापन पनि एकैपटक हुने।
त्यो पनि भागभन्डा पनि मिल्ने, भागभन्डा पनि मिल्ने।
त्यसो हुनाले मलाई लाग्छ त्यसरी जानुपर्छ र यो चाहिँ अन्यलको दौर जुन देशमा छ समाप्त पारेर विकासमा बहस हुनुपर्छ, समृद्धिमा बहस हुनुपर्छ र विकास र समृद्धि आम जनता र सबै क्षेत्र समूहमा कसरी पुर्याउने त्यसमा अब बहस केन्द्रित हुनुपर्छ। नेपालमा धेरै लामो समयसम्म राजनीतिमा धेरै बहस भयो, कुन राजनीतिक संरचना अन्तर्गत देश अगाडि बढ्ने, कुन सिस्टम अन्तर्गत बढ्ने भन्नेमा धेरै देश विभाजित पनि भयो, दलहरू विभाजित पनि भए। तर एउटा लामो अनुभव र अभ्यास मार्फत अहिले अब हिँड्ने बाटो यो लोकतान्त्रिक बाटो नै हो, प्रतिस्पर्धाको बाटो नै हो। जनताले जसलाई चाहन्छन् त्यो सत्तामा पुग्छ, जो चाहिँ चाहँदैन ऊ बाहिर बस्छ र फेरि चाहिँ आफूलाई जनता अनुकूल, जनताको इच्छा अनुकूल बनाएर फेरि अर्को पटक सत्तामा पुगौँला, जनताको विश्वास जितेर अगाडि बढौँला भन्ने एउटा विश्वासका साथ दलहरू प्रतिस्पर्धा गर्ने यो व्यवस्था नै लोकतान्त्रिक व्यवस्था हो। यही व्यवस्थामा अब मूलत समग्रतामा एउटा सहमति देशमा बनेको छ र अब विकास निर्माणमा बहस हुनुपर्छ। नारावादमा देश कहिले चाहिँ यो देशका नाउँमा राजनीति भित्र एउटा बाहिर अर्को, कूटनीतिक टेबलमा केही नभन्ने, सडकमा आकाश पाताल जोड्ने भाषण, उत्तेजनापूर्ण भाषण गरेर जनताको दिमागलाई भुट्न खोज्ने।